थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2080 साल माघ 19 गते शुक्रबार, नेपाल सम्बत 1144 फेब्रुअरी 2 तारिक सन् 2024।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
चौधरी ग्रुपमाथि ठगी आरोपमा प्रहरी अनुसन्धान, 3 जना पक्राउ, व्यवसायीलाई आतंकित पारिएको उद्योग परिसंघको जिकिर।
एक वर्षमा 458 विदेशी नागरिक निष्कासित, निष्कासित हुनेमा चिनिया धेरै।
सुदूरपश्चिमदेखि काठमाडौँसम्म वर्षा र हिमपात, जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई शास्ति।
ईयूद्वारा युक्रेनी सहायता प्याकेज पारित, सहायता प्याकेज अस्पताल, विद्यालय सञ्चालन र कर्मचारीको तलब पेन्सनमा खर्च गरिने।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुलिस र आर्मी भिड्ने।
समाचार अब विस्तारमा। अर्बपति व्यापारिक घराना चौधरी ग्रुपका एक सदस्य अरुण चौधरीलाई पक्राउ गरेर प्रहरीले उनको व्यावसायिक गतिविधिमाथि अनुसन्धान थालेको छ। तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा गैर कानूनी रूपमा स्वामित्व ग्रहण गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको हो। करिब 36 वर्षदेखि चौधरी ग्रुपले भोगचलन गरिरहेको 10 रोपनी जग्गामा सीआईबीले केही महिना यता अनुसन्धान गर्दै आएको थियो। पारिवारिक व्यापारिक घराना भएका कारण अनुसन्धान हुनु स्वाभाविक हो, सीआईबीका एक अनुसन्धान अधिकृतले भने। बिहिबार दिउँसो सीआईबीले चौधरीसँगै बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सीजी चाँदबागका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरेर अनुसन्धान थालेको हो। प्रहरीका अनुसार चौधरी र थापाको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको भोगचलनमा पुगेको निष्कर्ष निस्किएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको थियो। अनुसन्धानका लागि आवश्यक देखिएपछि अध्यक्ष ठाकुरलाई पनि नियन्त्रणमा लिइएको सीआईबीको भनाइ छ। वरिष्ठ मुटु सर्जन डाक्टर भगवान कोइरालाको पुस्तक हृदय सार्वजनिक भएपछि बाँसबारी छाला जुत्ता प्रकरण बाहिर आएको थियो। यही प्रकरणमा सीआईबीले उद्योगपति चौधरी र कारखानाका तत्कालीन अध्यक्ष थापालाई पक्राउ गरेर अनुसन्धानका लागि अदालतबाट 4 दिनको समय लिएको छ। सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार उनी विरुद्ध ठगी शीर्षकमा अनुसन्धान हुनेछ। बिहिबार पक्राउ परेका चौधरी देशकै ठूला मध्येको औद्योगिक व्यापारी घराना चौधरी ग्रुप सीजीका अध्यक्ष रहेका नेपाली कंग्रेसका सांसद विनोद चौधरीका कान्छा भाइ हुन्। उनी चौधरी ग्रुप अन्तर्गतको कम्पनी सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक समेत हुन्। यसैबीच व्यापारी अरुण चौधरीलाई कुनै जानकारी नदिई पक्राउ गरेर आतंकित पारेको भन्दै नेपाल उद्योग परिसंघ सीएनआईले आपत्ति जनाएको छ। प्रहरीले कुनै सूचना नदिएको र अनुसन्धानका लागि समेत नबोलाइएको जनाउँदै व्यवसायी मात्र नभएर सबै निजी क्षेत्र त्रसित हुने गरी धरपकड गरिएको भन्दै पत्रकार सम्मेलन गरेरै सीएनआईले आपत्ति जनाएको हो। यो घटनाक्रमले सबै उद्योगी व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौं, सीएनआई अध्यक्ष राजेश अग्रवालले भन्नुभयो। आजको घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपादेयताको उपेक्षा गरेको हो कि भनेर सोच्न बाध्य तुल्याएको समेत उहाँले बताउनुभयो। उचित र पर्याप्त कारण भएको अवस्थामा बाहेक अभियुक्तलाई शंकाका भरमा वैयक्तिक स्वतन्त्रता हनन हुने गरी पक्राउ गर्नु न्यायसंगत नभएको समेत सीएनआईको धारणा छ। चौधरी ग्रुपमाथि ठगी आरोपमा प्रहरी अनुसन्धान आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
नेपालले 2023मा 458 जना विदेशी नागरिकलाई निष्कासन गरेको छ। अध्यागमन कानून मिचेर बिना भिसा बस्ने तथा नेपालमा आएर अपराधमा संलग्न विदेशी निष्कासनमा पर्दै आएका छन्। 56 देशका नागरिक निष्कासित भएकोमा अध्यागमन विभागको विवरण अनुसार सबैभन्दा धेरै चिनिया छन्। एक वर्षमा 209 जना चिनिया निष्कासनमा परेका छन्। दोस्रो स्थानमा अमेरिकी नागरिक छन्। एक वर्षमा 37 जना अमेरिकी निष्कासनमा परेका छन्। निष्कासनमा पर्ने अमेरिकामा धेरैजसो नेपाली मूलका छन्। अमेरिकी पासपोर्टमा आउने उनीहरू लामो समय नेपालमा बस्छन्। निष्कासनमा परेका सबै अमेरिकी ओभरस्टे सम्बन्धी कसुरकार रहेको विभागका निर्देशक प्रेम प्रसाद दाहालले बताउनुभयो। अध्यागमन कानूनबारे जानकारी नहुँदा पनि नेपाली मूलका अमेरिकी कारबाहीमा पर्ने गरेका छन्। चिनिया पनि धेरैजसो ओभरस्टेमा निष्कासनमा परेको दाहाल बताउनुहुन्छ। 209 मध्ये 190 जना ओभरस्टेमा परेका छन्। 8 जना वैदेशिक मुद्रा तस्करी, 4 जना लागु औषध, 3 जना संगठित अपराध, 2 जना राजस्व छली तथा ठगी र अपहरणमा संलग्न एक एक जना रहेका छन्। निष्कासितको सूचीमा तेस्रोमा बंगलादेश, चौथोमा उज्बेकिस्तान र पाँचौंमा बेलायती छन्। एक वर्षमा बंगलादेश र उज्बेकिस्तानका 19-19 जना निष्कासनमा परेका छन् भने बंगलादेशका 17 जना छन्। त्यस्तै श्रीलंकाका 11, पाकिस्तान र स्विडेनका 10-10, अफगानिस्तानका 9 र जर्मनीका 8 नागरिकलाई कारवाही गरी उनीहरूको देश पठाइएको अध्यागमन विभागका निर्देशक दाहालले बताउनुभयो। निष्कासित विदेशी मध्ये 412 जनाको ओभरस्टे सम्बन्धी कसुर पाइएको छ। उनीहरू एक वर्षमा 5 महिना लामो समय नेपाल बसेका थिए। नेपालको अध्यागमन कानून अनुसार एक अंग्रेजी वर्षभरि बढीमा 150 दिन पर्यटक भिसामा बस्न पाइन्छ। भिसा पारस्परिकताका कारण अमेरिकी नागरिक भने 180 दिन बस्न पाउँछन्। यसभन्दा धेरै समय बस्नुलाई अध्यागमन सम्बन्धी कानूनले अपराध मान्दछ। यसभन्दा धेरै बस्नेलाई जरिवाना गरी अपराधको गम्भीरता हेरेर निश्चित अवधि नेपाल आउन नपाउने गरी निष्कासन हुने गरेको अध्यागमन विभागले जनाएको छ। नेपालमा अवैध रूपमा बस्ने विदेशीका कारण राष्ट्रिय सुरक्षामै चुनौती बढेको भन्दै 5 वर्षअघि सरकारले अनुगमन गर्न निर्देशिका बनाए पनि अनुगमन भने प्रभावकारी हुन सकेको छैन। 2075मा विदेशी नागरिक अनुगमन निर्देशिका 2075 जारी भएको थियो। निर्देशिकाले अध्यागमन अधिकृतले आफै पुर्जी दिएर खान तलासी गर्ने र पक्राउ गर्ने अधिकार दिएको थियो। जसअनुसार खान तलासी लगायत काम हुन सकेको छैन। अध्यागमन विभागका अधिकारी भने यसमा जनशक्ति अभावलाई मुख्य कारण मान्दछन्। चिनियाहरू आर्थिकदेखि वन्यजन्तु सम्बन्धी अपराधमा सक्रिय छन्। एक चिनिया समूहले एक वर्षसम्म विमानस्थलबाट सुन तस्करी गरेको गत साउनमा 61 किलो सुन बरामद भएको खुलेको थियो। एक वर्षमा 458 विदेशी नागरिक निष्कासित। नयाँ पत्रिकामा समाचार छ।
पश्चिम नेपालमा वर्षासँगै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। जलबाष्पयुक्त हावा बोकेको पश्चिमी वायु पश्चिमदेखि पूर्व लाग्ने क्रममा बुधबार राति र बिहिबार सुदूरपश्चिम, कर्णाली र गण्डकीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको हो। पश्चिमदेखि मध्य नेपालसम्मका पहाडी क्षेत्रका केही ठाउँ तथा पश्चिम तराईका कैलाली र कञ्चनपुरमा वर्षा भएको छ। लामो समयदेखिको खडेरीपछि वर्षा र हिमपात भएको हो। वर्षा र हिमपातले हिउँदे बाली सप्रिने भन्दै किसान खुसी भएका छन्। सुदूरपश्चिम र कर्णालीका पहाडी क्षेत्रमा भने राम्रो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। पश्चिमी वायुका कारण देशभरि बदली भए पनि पश्चिम नेपालमा वर्षा र हिमपात भयो। बिहिबार डडेलधुरा क्षेत्रमा 32 मिलिमिटर पानी परेको छ। दिपायलमा 23.2, धनगढीमा 14.2, सुर्खेतमा 7.3, नेपालगञ्जमा 1, जुम्लामा 0.5 र भैरवामा 0.4 मिलिमिटर पानी परेको छ। काठमाडौँमा पनि लामो समयपछि हिजो साँझ फाटफुट वर्षा भएको छ। यसपटक हिउँदभर काठमाडौँ सुक्खा रह्यो। बिहिबार पनि खासै पानी परेन। गोविन्द झाले भन्नुभयो, तत्काल वर्षाको सम्भावना पनि छैन। कर्णालीका उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपात भएको छ भने पहाडी क्षेत्रमा पनि वर्षा भएको छ। महाशाखाले शुक्रबार आज कोशीका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हिमपातको सम्भावना रहेको जनाएको छ। गण्डकी र कोशीका पहाडी क्षेत्रका केही ठाउँमा वर्षा हुन सक्ने अनुमान छ। बिहिबारको जस्तो देशभर बदली हुने सम्भावना छैन। तत्काल तराईमा पानी पर्ने छाँट पनि छैन, मौसमविद झाले भन्नुभयो। आजको नयाँ पत्रिकामा सुदूरपश्चिमदेखि काठमाडौँसम्म वर्षा र हिमपात पूर्वतर्फ सर्दै शीर्षकमा समाचार प्रकाशित छ।
लामो समयदेखि हिजो बिहानै परेको हिमपात र पानीले खेती बाली सप्रने भएकाले किसान खुसी भए पनि भूकम्पपछि तिरपालमा बस्दै आएका पीडित भने समस्यामा परेका छन्। चिसोका कारण उनीहरू थप समस्यामा परेका हुन्। जाजरकोटका बारेकोट, जुनी चाँदी र कुसे गाउँपालिकाका अधिकांश भूभागमा हिमपात भएको छ। भेरी नगरपालिकाको मछैना, पाँचकाटिया, नलगाडको जुरेली, खालचौर, चाउलेचौर, छेडागाडको दशेरा, पजारू लगायत क्षेत्रमा हिमपात भएको छ। अन्य भागमा पनि वर्षा भएको छ। हिमपात र हिउँदे वर्षाले भूकम्प पीडितलाई थप शास्ति दिएको भेरी नगरपालिका 2 का नर्जित बुढाले बताउनुभयो। उहाँका अनुसार लामो समयको खडेरीपछि भएको वर्षा, हिमपात र वर्षातले स्थानीय किसान खुसी भए पनि चिसोले सताउने भन्दै चिन्तित भएका छन्। त्यहाँका अधिकांश बासिन्दा कृषि पेसामा आश्रित छन्। सिँचाइको सुविधा नहुँदा हिउँदे बाली आकाशे पानीको भरमा लगाउने गरेका छन्। यसपालि लामो समयसम्म पानी नपर्दा गहुँ, जौ, मसुरो चना लगायतका हिउँदे बाली सुकेका छन्। हिमपात र पानी परेपछि निकै राहत भएको नलगाड नगरपालिका 4 का टोपबहादुर पन्तले बताउनुभयो। एकातिर खुसी छौं, अर्कोतिर चिसो कसरी थेग्ने भन्ने चिन्ताले सताइरहेको छ, उहाँले भन्नुभयो। तिरपालमा बस्दै आएका भूकम्प पीडितलाई हिमपातले बिजोग बनाएको छ। बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, अपाङ्ग लगायतका जोखिम समूहमा रहेका नागरिकलाई निकै शास्ति भएको उहाँले बताउनुभयो।
चिसोका कारण मानिस घर बाहिर निस्कन सकिरहेका छैनन्। विद्यालय पनि खुल्न सकेको छैन। कतिपय ठाउँमा धारामै पानी जमेको छ। हिमपातले जनजीवन कष्टकर बनेको छ, पन्तले भन्नुभयो। जाजरकोटमा भूकम्पपछि हजारौं परिवार तिरपालमा बस्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार 42,000 लाभग्राही कायम भएकोमा हालसम्म 16,000 परिवारले मात्र अस्थायी आवास बनाएका छन्। 30,000 परिवारले पहिलो किस्ताको रकम पाएका छन्। हिमपात र वर्षाले भूकम्प पीड़ितलाई शास्ति। अन्नपूर्णमा समाचार छ।
नेपाल परिवेश।
बाँकी समाचार। फर्जी कागजातका आधारमा नेपाली युवालाई विदेश पठाउने धन्दामा संलग्न 22 प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हिजो जिल्ला अदालत काठमाडौँमा दर्ता गराएको मुद्दामा उनीहरू विरुद्ध 10.5 वर्षसम्मको कैद सजाय माग दावी गरिएको छ। सरकारी वकिल कार्यालयले अभियुक्तहरूमा गीता शाह, अरूण दाहाल, सरोज कुमार यादव, नरवीर खड्का, मनोज तामाङ, पदम लामा, रामप्रसाद भण्डारी, विनोद कार्की, निर्देश गेवाली, कौशिला मगर, लक्ष्मी राई, गीता दमाई, आशिष भनिने केदार बहादुर खड्का सहित अध्यागमनका अधिकृत कुशल बराल, ताराबहादुर कुवर, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल भनिने विष्णु प्रसाद आचार्य, विकास डंगोल, पिताम्बर रिजाल, सुजन फागोलाई प्रतिवादी बनाएको छ। तीमध्ये बराल, कुवर, ढकाल, पौडेल, अर्याल, डंगोल, रिमाल, फागो, मगर, राई, दमाई र खड्का फरार रहेका छन्। उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गर्न अदालत समक्ष माग दावी गरिएको छ। प्रतिवादी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 276 को उपदफा 1, 2 र संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1, 2, 3 को खण्ड क तर्फको दफा 5 बमोजिमको कसुर लगाइएको छ। प्रतिवादीलाई सजायसहित 10.5 वर्ष कैद सजाय माग दावी गरिएको सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालले बताउनुभयो। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीसँग मिलेर भिजिट भिसामा विदेश पठाउने काम गर्दै आएका एक एजेन्टले 3 वर्षमा 48 करोडको कारोबार गरेको भेटिएको छ। सिनामंगल स्थित निमा छिरिङ टुर्स एन्ड ट्राभल्सका सञ्चालक मनोज लामाको खातामा यस्तो अस्वाभाविक कारोबार देखिएको हो, जुन रकम भिजिट भिसाकै लेनदेनको भएको प्रहरी दावी छ। लामाको ज्योति विकास ब्याङ्कमा रहेको खाताको विवरण प्रहरीले मागेको थियो। 10 मार्च 2020 देखि 31 डिसेम्बर 2023 सम्म उनको खातामा 48,25,48,797 रुपैयाँ बराबरको कारोबार भएको देखिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत सम्पत्ति छानबिन गर्न माग दावी गरी मुद्दा दायर भएको छ। फर्जी कागजातमा विमानस्थलबाट मानव तस्करी गर्ने 22 प्रतिवादी विरुद्ध मुद्दा दायर। भिजिट भिसाका एजेन्टबाट 3 वर्षमा 48 करोडको कारोबार। नयाँ पत्रिकामा समाचार छ।
कुनै पनि दलको केन्द्रीय समिति र संघीय संसद प्रतिनिधि सभा राष्ट्रिय सभाका 40% सदस्य सांसदको समर्थन र हस्ताक्षरमा दुवै दल दर्ता गर्न सक्ने प्रावधानसहितको विधेयक प्रतिनिधि सभामा दर्ता गरिएको छ। सरकारले बिहिबार दर्ता गरेको राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा कुनै पनि दलको केन्द्रीय समिति र संघीय संसदका कम्तीमा 40% सदस्य सांसदले अलग भएर नयाँ दल बनाएमा वैधानिकता प्राप्त हुने पुरानै व्यवस्था राखिएको छ। तत्कालीन सरकारले 2078 भदौ 2 गते राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशपछि एमालेबाट अलग भएर माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गर्नुभएको थियो। शेरबहादुर देउबा नेतृत्वको सरकारले उक्त अध्यादेश ल्याएको थियो। यही अध्यादेशमा टेकेर एमालेबाट अलग भएर नेपाल समेतले गठन गरेको नेकपा एकीकृत समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएको थियो। एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता भएपछि देउबा सरकारले उक्त अध्यादेश खारेज गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। 2078 असोज 11 गते उक्त अध्यादेश राष्ट्रपतिबाट खारेज भयो। उक्त अध्यादेशमा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाको बखतको केन्द्रीय समितिको 20% वा सोभन्दा बढी सदस्य वा त्यस्ता दलको संघीय संसदको संसदीय दलको 20% वा सोभन्दा बढी सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा दल त्याग गरेको नमानिने भनिएको थियो। अध्यादेश खारेज भएपछि राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा जगाउन दफा 2 मा साबिककै व्यवस्था राखेर संशोधन विधेयक ल्याइएको हो। 40 20 20 40 शीर्षकमा आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
यातायात क्षेत्रका समस्या समाधान गर्न बनेको कार्यदलले सार्वजनिक यातायात सम्बन्धी समितिहरू 5 वर्षका लागि नवीकरण गर्न सिफारिस गरेको छ। वैशाख 2075मा तत्कालीन सरकारले यस्ता समितिहरू नवीकरण नगर्ने र सार्वजनिक यातायात सेवालाई कम्पनी मोडलमा लैजाने निर्णय गरेको थियो। त्यसको 5 वर्षपछि सरकारी कार्यालयले नै उक्त समितिको नवीकरणमा लगाइएको प्रतिबन्ध आर्थिक वर्ष 2085-86 सम्म फुकुवा गर्न सिफारिस गरेको हो। यातायात क्षेत्रका समस्या समाधान गर्न माघ 2079मा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पूर्व सचिव शरद चन्द्र पौडेलको नेतृत्वमा कार्यदल बनाउनु भएको थियो। उक्त कार्यदलले हिजो यातायात मन्त्री प्रकाश ज्वालालाई प्रतिवेदन बुझाउँदै यातायात समिति नवीकरण गर्न सिफारिस गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, यातायात मन्त्रालयले यसबारे तत्काल निर्णय गर्नुपर्ने कार्यदलको सिफारिस छ। अहिले सार्वजनिक गाडीहरूले अग्रिम कर तिर्दै आएका छन्। सम्बन्धित यातायात कम्पनीले पनि आय व्ययका आधारमा कर थप कर तिर्नुपर्छ। अब भने कम्पनी मार्फत मात्रै कर तिर्ने व्यवस्था गर्नुपर्ने कार्यदलको सुझाव छ। दुर्घटनामा मृत्यु हुने यात्रुको परिवारले पाउने बीमा रकम 7 लाख पुर्याउने सिफारिस गरिएको छ। हाल दुर्घटनामा मृत्यु हुने यात्रुको परिवारले 5 लाख क्षतिपूर्ति पाउँछन्। घाइतेको उपचार सेवालाई 5 लाखको सीमासम्म पुर्याउनु पर्ने कार्यदलको सुझाव रहेको छ। कार्यदलले विशेष किसिमका घाइतेका लागि सरकारले पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव पनि दिएको छ। 25 लाख भन्दा बढी खर्च लाग्ने र 5 वर्षभन्दा बढी उपचार गराउनु पर्ने घाइतेका लागि यातायात व्यवसायी, बीमा कम्पनी र सरकारले विशेष उपचार कोष स्थापना गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। कार्यदलले मागका आधारमा मात्र सार्वजनिक गाडीलाई सञ्चालनको इजाजत, रुट पर्मिट दिने नीति ल्याउन सुझाव दिएको छ। सार्वजनिक यातायातमा सिन्डिकेट जमाएका समिति बिउताउन सिफारिस। आजको नयाँ पत्रिकामा समाचार छ।
बैतडीको पञ्चेश्वर गाउँपालिका 1 स्थित गौरदेव आधारभूत विद्यालयको भवन निर्माणका क्रममा देखिएको विवादका कारण 1.5 वर्षदेखि विद्यार्थी खुल्ला चौरमा बस्न बाध्य छन्। 2079 साउनमा निर्माण सम्पन्न भएको भवनको लागत अनुमानको भुक्तानी नदिएको भन्दै निर्माणको जिम्मा पाएका केशव सिंह घटालले लगाएको ताला अझै पनि खुलेको छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भएको 4 कोठे भवनमा 1.5 वर्षदेखि ताला लगाइएको छ। 2078 साल कार्तिक पहिलो साता परेको अविरल वर्षाका कारण विद्यालय माथिबाट खसेको पहिरोले पुरानो विद्यालय भवन भत्किएको थियो। त्यसपछि विद्यार्थी बाहिर खुला चौरमा बस्दै आएका थिए। भवन निर्माण सम्पन्न भएको 1.5 वर्षसम्म पनि विद्यालयमा ताला लागेपछि विद्यार्थी अझै पनि बाहिरै बसेर पढ्न बाध्य छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट भवन निर्माणका लागि 36 लाख रुपियाँ बजेट आएको थियो, तर निर्माण समितिले भवन निर्माण सम्पन्न हुँदासम्म 69,66,000 रुपियाँ खर्च भएको दावी गरेको छ। गाउँपालिकाले विद्यालयसँग सम्झौता गरेको 36 लाख रुपियाँ भुक्तानी गरेको छ, तर लागत अनुसारको भुक्तानी हुनुपर्ने माग गर्दै तालाबन्दी गरिएको हो। बालबालिका चिसो ढुङ्गामा, आधुनिक भवनमा ताला, अन्नपूर्ण पोस्टमा समाचार छ।
भारतले नेपाललाई दिने अनुदान 1 अर्ब भारतीय रुपैयाँ वृद्धि गरेको छ। हिजो भारतीय वित्त मन्त्री निर्मला सीतारमणले सन् 2024-25 को वार्षिक बजेट सार्वजनिक गर्दै नेपाललाई 7 अर्ब भारतीय रुपैयाँ अनुदान दिने घोषणा गर्नुभएको छ। 476 खर्ब बराबरको अन्तरिम बजेट ल्याएको भारत सरकारले घाटाको बजेट कार्यान्वयनका लागि 30.80 लाख करोड अर्थात् 308 खर्ब भारु राजस्व भन्सार तथा विभिन्न ऋण मार्फत उठाउने जनाएको छ। भारतमा भारतीय जनता पार्टी बीजेपी नेतृत्वको सरकारको यो दोस्रो कार्यकालको अन्तिम बजेट हो। नेपाललाई सन् 2023-24 मा दिने भनिएको अनुदान 6 अर्ब 50 करोड रुपैयाँ पुर्याएको छ। सुरुवाती बजेटमा 5 अर्ब 50 करोड अनुदान दिने घोषणा गरे पनि बढाएको थियो। भारतले नेपालका लागि गत वर्ष विनियोजन गरेको अनुदान रकम संशोधन गरी 6 अर्ब 50 करोड भारु अर्थात् 10 अर्ब 40 करोड रुपैयाँ पुर्याएको उल्लेख छ। यस वर्ष संशोधित बजेट भन्दा पनि बढेर अनुदान विनियोजन गरेको छ। भारतले नेपाललाई दिने अनुदान 1 अर्ब भारूले बढायो। आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। कार्यालयहरूको वेबसाइट अनधिकृत पहुँचमा जान, ह्याक हुन जानबाट जोगाउन तथा ह्याक भइसकेका वेबसाइटहरूको उद्धार गर्न यसै साता एउटा कार्यालय खुल्ने भएको छ। यही माघ 9 गतेको मन्त्रीपरिषद बैठकले साइबर सुरक्षा केन्द्र नामक एउटा छुट्टै कार्यालय खोल्ने निर्णय गरेको हो। यो कार्यालय सूचना तथा संचार मन्त्रालय मातहत रहने सोही मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले जानकारी दिनुभयो।
उहाँका अनुसार साइबर सुरक्षा केन्द्र सञ्चालनका लागि नयाँ कानून तयार हुँदैछ। उक्त कार्यालयले सरकारी कार्यालयहरूको वेबसाइटलाई ह्याक हुनबाट जोगाउन यसले 24 घण्टा सरकारी कार्यालयहरूको निगरानी तथा अनुगमन गर्नेछ। यसबाट सरकारी वेबसाइट, डेटा प्रणाली र सूचना प्रणाली सुरक्षित हुनेछन्। यो बिल्कुलै नयाँ कार्यालय हो। यसको उद्देश्य नेपालमा साइबर स्पेसलाई सुरक्षित बनाउनु हो, सुवेदीले भन्नुभयो। साइबर क्षेत्रमा संवेदनशील पूर्वाधार पहिचान गरी सोही अनुसार व्यवस्थापन गर्नु यस कार्यालयको काम हुनेछ। आजको नागरिक दैनिकमा समाचार छ।
प्राचीन शाक्य गणराज्यको राजधानी सहर कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपाल सरकारका तर्फबाट अन्तिम मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश भएको छ। फ्रान्सका लागि नेपाली राजदूत एवं युनेस्कोका लागि नेपालका स्थायी प्रतिनिधि सुधीर भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रका निर्देशक लाजारे इलुन्डलाई औपचारिक रूपमा मनोनयन दस्तावेज गर्नुभएको हो। तिलौराकोट सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारीसहित कोषका तर्फबाट आवश्यक प्रक्रिया सुरु भएको थियो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले हिजो प्रेस विज्ञप्ति जारी गर्दै फ्रान्सको राजधानी पेरिस स्थित विश्व सम्पदा केन्द्रको केन्द्रीय कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूद्वारा तयार गरिएको रणनीतिक मनोनयन दस्तावेज पेश हुनु निकै खुसीको कुरा भएको उल्लेख गर्नुभएको छ। तिलौराकोट विश्व सम्पदामा सूचीकृत हुँदै गोर्खापत्रमा समाचार छ।
सन् 2023मा पछिल्लो 4 वर्ष यताकै सबैभन्दा धेरै विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखा एनओसी कार्यालयको तथ्याङ्क अनुसार 1,11,800 विद्यार्थीको वैदेशिक अध्ययन अनुमति फारम स्वीकृत भएको हो। अघिल्लो वर्ष सन् 2022मा 1,08,829 जना विद्यार्थीले वैदेशिक अध्ययन अनुमतिका लागि एनओसी लिएका थिए। त्यस्तै 2021मा 43,706 र 2020मा 25,300 विद्यार्थीले एनओसी लिएका थिए। नयाँ पत्रिकामा समाचार छ।
धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा अन्नबाली तथा फलफूल खाएर किसानलाई हैरान बनाउने बाँदरलाई समातेर जंगलमा छोडिएको छ। भारतको मथुराबाट बाँदर समात्न जान्ने 3 जना अनुभवीलाई बोलाएर चित्रपुरवासीलाई दुःख दिने बाँदर समातेर जंगलमा छाडिएको हो। एक महिनाको अवधिमा बस्ती तथा खेतबारीबाट 500 भन्दा बढी बाँदर समातेर चुरेको जंगलमा छाडिएको वडाध्यक्ष अशोक कुमार महतोले बताउनुभयो। बाँदरलाई खोरमा थुनेर रातिको समयमा बस्तीदेखि टाढा चुरेको जंगलमा लगेर छाड्ने गरेको उहाँले जानकारी दिनुभयो। बाँदर समातेर जंगलमा छोडियो। गोर्खापत्रमा समाचार छ।
र नारायणगढ मुगलिन सडक खण्ड थप 3 साता दिउँसो बन्द हुने भएको छ। सो सडक खण्डको तुइन खोलामा पुल बनाउन चट्टान फोड्ने काम नसकिएपछि पुनः 3 साता दिउँसो सडक बन्द गरेर काम गर्न लागि हो। हिजो जिल्ला प्रशासन कार्यालय चितवनमा भएको जिल्ला सुरक्षा समितिको बैठकले थप 3 साता बन्द गर्ने निर्णय गरेको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले अन्तत युक्रेनका लागि प्रस्तावित 50 बिलियन युरोको सहायता प्याकेजसँगै युवा नेताहरूसँग सहमति जनाउनु भएको छ। हंगेरीका प्रधानमन्त्रीले डिसेम्बरदेखि यस सहायता कोषमा निकासा हुन रोक्दै आउनु भएको थियो। उहाँले युक्रेनलाई कुनै सहायता प्याकेज दिन नहुने पक्षमा आवाज उठाउँदै आउनु भएको थियो। तर हिजो इटलीका प्रधानमन्त्री जर्जिया मेलोनी, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्सका साथै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेन र युरोपेली परिसंघका अध्यक्ष चार्ल्स मिचेलसँग घण्टौं लामो श्रृङ्खलाबद्ध बैठकपछि अन्तत ओर्बान झुक्नु भएको हो। युरोपेली संघको पछिल्लो सहायता प्याकेज युक्रेनी अस्पताल, विद्यालय सञ्चालन तथा निजामती कर्मचारीको तलब पेन्सनका लागि प्रयोग गरिनेछ। यसको उद्देश्य रुसी आक्रमणमाझ शिथिल रहेको युक्रेनी अर्थतन्त्रलाई चलायमान राख्ने रहेको छ।
अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुलिस र आर्मी भिड्ने भएका छन्। अलराउन्डर दिपेन्द्र सिंह ऐरी चम्किएपछि लगातार नवौं जित निकालेको विभागीय टोली नेपाल पुलिस क्लबले फाइनल भिडन्त नेपाल आर्मीसँग गर्ने पक्का गरेको हो। आर्मीले भने गण्डकी प्रदेशलाई हराउँदै फाइनल पुलिससँगको भेट पक्का गरेको हो। फाइनल खेल भोलि हुनेछ। यता पुलिसले हिजो सुदूरपश्चिम प्रदेश विरुद्ध 78 रनको जित निकालेको हो। आर्मीले त्रिवी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशमाथि 68 रनको जित निकालेको छ। हामी नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
चौधरी ग्रुपमाथि ठगी आरोपमा प्रहरी अनुसन्धान, 3 जना पक्राउ। व्यवसायलाई आतंकित पारिएको उद्योग परिसंघको जिकिर।
एक वर्षमा 258 विदेशी नागरिक निष्कासित, निष्कासित हुनेमा चिनिया धेरै।
सुदूरपश्चिमदेखि काठमाडौँसम्म वर्षा र हिमपात, जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई शास्ति।
ईयूद्वारा युक्रेनी सहायता प्याकेज पारित, सहायता प्याकेज अस्पताल, विद्यालय सञ्चालन र कर्मचारीको तलब पेन्सनमा खर्च गरिने।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुलिस र आर्मी भिड्ने।